त्यो हो, यो पनि बुस रहेछ। Oh no. Cheers, good morning. ल, गुड मर्निङ गाइज। उठ्यो 7:30 बजे। फ्रेस सेस भएर अनि भेट्छु तपाईँहरूलाई। आज गइन्छ जबको लागि। गुड मर्निङ बाबा। यस बाबा। ल, so hi guys and फेरि welcome back to our new video. दिनको सुरुवात भइसकेको छ। अर्ली इन the morning 7:30मा उठेँ म चाहिँ। ल, गुड मर्निङ बाबा।
Good morning.
बाबा चाहिँ परोठा खाँदै हुनुहुन्छ। कस्तो थियो बाबा परोठा?
Delicious, delicious. Thank you.
कतिवटा खानुभयो, एउटा कि दुईवटा? दुईवटा?
One and a half.
ओहो, भनेपछि राइस खान अलिक गाह्रो हुने भयो। ल, त्यही नै हो गाइस, दिनको सुरुवात भइसकेको छ। हेर्न सक्नुहुन्छ घरको अवस्था। हेलो छोटुलाल। हे हे डाम्ना सातै लैदिए। यसलाई त के गर्ने होला? कतिखेर उठिस्?
म खै।
तँलाई त्यही नै हो, थम्बनेल टाइटल हेरेर थाहा पाउनु भयो होला है। आज हामी जाँदैछौँ। ल।
यो पोस्टर लाने।
लाने हो। त्यही नै हो, आज हामी कता जाँदैछौँ भन्दाखेरि चाहिँ हिजो मलाई फोन आएको थियो नि त, ल जबको फर्म भर्न आऊ, इन्टरभ्यू दिन आऊ भनेर है। आज जाँदैछौँ। राम राम राम, के हो यो मेरो हालत है। अनि म एक्लै, बाबाले चाहिँ मलाई उहाँसँग छोडिदिनुहुन्छ, अनि म चाहिँ उहाँ कामसाम गरेर अनि फर्किने भन्ने कुरा थियो के अरे। आमाले हुन्न यो हराउँछ भनेर आमा नि सँगै जानुहुन्छ।
भोलि काम गर्ने ठाउँमा सँगै जा भनेछ।
त्यही भएर चाहिँ आमा जाँदै हुनुहुन्छ है। Let's see के के हुन्छ। आज चाहिँ इन्टरभ्यू दिन गइन्न है, इन्टरभ्यू दिन चाहिँ पछि बाबासँग जाने हो। आज चाहिँ फर्म मात्र भर्न, अनि त्यसपछि त्यो डकुमेन्टहरू लिएर अनि त्यो देखाउन जाने हो। Let's see के के हुन्छ। जाने बेला बाबा म आमा जान्छौँ के अरे, फर्किने बेला आमा र म मात्रै। अब कसरी फर्किन्छौँ लड्दैन पर्दै। Let's see. अहिले चाहिँ डेन्जर हतार भइरह, सो पहिला रेडी हुँ। ल, सबै प्याकिङ भइसक्यो, डकुमेन्टहरू पनि है। अब चाहिँ जान्छौँ हामी। हामी भयो फेरि आजको दिन चाहिँ घाम लाएर ट्याक्क दसैँ जस्तो भयो। आलाकरी बस्ने, नचल्ने, अनि बिठाइ काम नगर्ने, क्यारम क्यारम नहुने, बुझ्यो बुझेन? अहिले दिदी उठेपछि खाजा खायो कि खाएन? अहिले दिदी उठेपछि अनि खाजा खाने, अनि सबै स्याट्ट गर्ने। ओके, केही भयो भने फोन गर्ने, बुझ्यो नि?
तारो लागेको छैन है, अहिले फोन गर्दै ढोका खोल्दै भन्दै।
ल ल, मेसेन्जरमा फोन गर्नु है।
चस्मा लिउँ। ओहो, ल निस्क्यौँ गाइज जब खोज्न। Bye bye.
Bye bye, good luck. आमा, आमा।
आउने बेलामा केही ल्याउनु।
आउने बेला किन्डर जोय ल्याइदिनु, किन्डर जोय पाएन भने एउटा हट फ्लेमिङ हट दिनु।
बिहान बिहान तपाईँ डिमान्ड। ओहो, के हुने हो?
अर्को कामले हामीलाई खोजिरहेछ।
हँ?
यो काम भयो हुन्छ न, अर्को काममा कुरिरहेछ हामीलाई जता होइन।
बाबा चाहिँ उता गाडीमा कुर्दै हुनुहुन्छ। हामी जता पनि ढिलो हो, तर बाबा चाहिँ हातेर तल गइसक्नु भयो। अब यो पछाडि हल्का हटेस लाउनु त। आया। लाएन।
के हो?
ट्रक, रामवाला ट्रक।
यो त राम के अमेरिकन कम्पनी हो कि?
राम राम भन्दैन होला म ऱ्याम भन्छ होला है।
ऱ्याम।
RAM Ram. आइपुग्यो। All is well, all is well. हेरौँ अब के के हुन्छ। राम राम राम। सेलेक्ट भयो भने यही हो नि काम गर्ने अब।
ठिक छ, कति बजी जाने? टाढो रहेछ त।
त्यस्तै छ त नि।
गाइज, आइपुग्यो घर। के के भयो भनेर, ओइ केक बनाए यिनीहरूले, मोमो बनाए क्या हो, के के भयो भनेर अब तपाईँहरूलाई भन्छु म माथि गएर। ओहो, के गर्दै बसिस? तँलाई डाम्ना तपाईँले दुःख पायो फेरि है। ओहो, आमा एक्लै भएर म त्यहाँबाट के भयो भन्दाखेरि चाहिँ हामी त्यहाँ गयौँ गाइस। त्यसपछि बाबा चाहिँ अब काममा जानुपर्ने थियो, बाबा चाहिँ काममा जानुभयो। अनि आमा चाहिँ म साथी गरेर हिँडेको थियो। मलाई भित्र बोलाउनु भयो फर्म भर्न। ए म कति टाइम लाग्यो होला आमा? 1 घन्टा जति लाग्यो होला है। 1 घन्टा जति भित्र थिएँ, के के गऱ्यो, यता प्रिन्ट गऱ्यो डकुमेन्ट सकुमेन्ट त्यस्तो गर्ने गएको थिएँ मैले। तपाईँलाई तर क्या सिसिटिभी त्यहाँ म्यानेजर दाइको थियो, उसमा सिसिटिभी रहेछ, त्यहाँबाट हेर्दै बसेको थिएँ कहाँ गयो कहाँ गयो भनेर। त्यही नै गाइस, आज चाहिँ के भयो भन्दाखेरि चाहिँ आज फर्महरू मात्र भरेर आयौँ के अरे है। Let's see, अब पर्सितिर जान्छौँ होला इन्टरभ्यू दिन। अनि फर्किने बेला बस चढेर आउने भनेर आमा छोरा तम्सेको। सो म्यापमा हेरेको, ओहो 17 मिनट हिँडेर बस स्टपमा बस लिएर त्यसपछि फेरि हात्ती बाटोसम्म गएँ, त्यहाँबाट फेरि झरेर फेरि अर्को बस चढेर फेरि हात्ती बाटो यहाँनिर आएर फेरि हिँडेर आउने, अनि बल्ल यहाँ पुगिने रहेछ। त्यही भएर चाहिँ बिचरा बाबाले चाहिँ उबर के हो, उबर हो कि के हो, उबर चाहिँ बुक गरिदिनु भयो। ठ्याक्क आउनु थियो, अगाडि निद्रा आएको थियो, अनि च्याप्प बसेर एसी खाँदै आएको। उहु, ल आज गुड मर्निङ राम्रो भयो। त्यो खासै प्रेसर केही भएन। अस्ति गइसकेको थिएँ नि त त्यहाँ, त्यो दाइहरूसँग बोलेको थिएँ, नेपाली दाइहरू नै हो, त्यस्तो खासै केही लागेको थिएन कि पाएँ ठिकै छ, नपाएँ भन्थेँ। अब फर्म सर्म सबै भर्यो, अब हामी गएर उहाँ इन्टरभ्यू दिने हो। अब तिनीहरूले बल्ल राइट कि रङ भन्छ, अनि त्यसपछि अनि बल्ल म त बर्गर बनाउने रहेछ क्या।
बर्गर बनाउने हो भने मलाई पनि बनाइदिनु है।
चुप, बर्गर किङमा रहेछ, अब हेरौँ कस्तो हुन्छ।
Burger king?
हँ?
Burger king? मलाई पनि थाहा थियो त। म नि खान आउँछु एक दिन।
उहाँ सिकेर यहाँ बनाएर खुलाइहाल्छु नि होइन। सिक्न जाने हो भन्नुभयो कि अहिलेको काम त। बाबाले के भन्नुभयो भन्दाखेरि अहिलेको काम भनेको त्यसले पैसाको हेर्ने होइन, पैसा कमाउने होइन, अहिलेको काम भनेको सो हेर्ने, सिक्ने, कसरी चल्दो रहेछ मार्केट, नयाँ नयाँ मान्छेहरू सिक्ने हो त्यो भन्नुभयो कि अरे है। अब let's see, सिक्ने प्रयास गर्छु म। धन्न त्यो पैसा गर्ने त्यो बोल्ने मात्र नरहेछ, टक्क जाने, बर्गर सर्गर बनाउने, भाँडासाँडा धुने, यसो सफा गर्ने होला नि है। त्यस्तो काम फेरि मनपर्छ फेरि। ल तपाईँलाई कस्तो भयो त नि?
मेरो दिदीबहिनीसँग बोल्यो, त्यो टाइम के जस्तो लागेन।
ए, तपाईँ फोनमा बोल्दै हुनुहुन्थ्यो भने।
ग्रुपमा बोलेको थिएँ।
ओहो, के गरेर बसिस् त नि घर? ओहो, तपाईँहरू दुइटा हुँदा त म पो गोरो भएको छु त आज भोलि त। हेर्नु त त्यहाँ।
हामी अस्ति गोरो भएको थियो, अलिकति कालो भयो फेरि।
म फेरि कसरी गोरो भयो त?
तर गोरो भएको थियो।
हेर्नु नि, ओ my God. ल त्यही नै हो, let's see अब के के हुन्छ जिन्दगीको मोडमा। पहिला चाहिँ सेलेक्ट हुनु पऱ्यो इन्टरभ्यूमा, 99% सेलेक्ट हुन्छ, 1% चाहिँ हेर्छ भन्नुभएको थियो क्या दाइले। इन्टरभ्यू भएको दिनमा चाहिँ पक्का त्यो पुरै अफिसमा कम्प्युटर अगाडि काम गर्ने मान्छे जस्तो भएर जानुपर्छ अरे। सर्ट लाएर, कपाल स्याट्ट पारेर, अनि पोइन्ट लाएर, कालो पोइन्ट, अनि जुत्ता लाएर जाने। हेरौँ अब तपाईँहरूलाई देखाउँछौँ हामी। बाबाले यस्तो काम पुरा भएन के अरे, भ्लग भिडियो नगरे हुन्थ्यो भन्नुभएको थियो के अरे है। फेरि डेली भ्लग हो यो, अब नखिचे अब फेरि भिडियो बन्दैन के।
पाए ठिकै छ, नपाए ठिकै छ।
केही भएन।
के हुन्न त्यो,
आफ्नै गाइजहरू फेरि है।
म
गाइजहरू सबै आफ्नै हुन् है, थाहा पाएर आफ्नै फ्यामिली मेम्बर हुन्। आफ्नै फ्यामिली मेम्बरले त्यस्तो केही सोच्नुहुन्न, केही गर्नुहुन्न। दुई तिनजना होला अरे ल यताउताबाट झ्याप्प झुक्केर आइएको च्यानलमा यतापट्टि त्यो उस हाल्नु पऱ्यो आँखा।
गाइस, मलाई थोरै नभन्नुहोस् होला, मैले ब्रस गरेर आएँ।
ए यो यसको त ब्रस नगर्ने बेलामा दाँत पहेँलो टोइलेटको टाइल जस्तो देख्छ, ब्रस गरेपछि फेरि सेतो देख्छ त। जिन्दगीमा पहिलोचोटि उबर भन्ने सुनेको थियो है, जिन्दगीमा पहिलोचोटि बाबाले बुक गरिदिनु भयो, आज चढियो। आमा र मेरो फर्स्ट टाइम। सेम हाम्रो त्यहाँ इन्टरभ्यू जस्तो हुँदो रहेछ है। अनि हामी त झरेर पैसा दिने होला भनेको त, अनि बाबालाई सोधिहालेको त मैले दिइसकेँ भन्नुहुन्छ। त्यो फोनबाट फोन यसरी पहिल्यै दिएर अनि बल्ल हिँड्ने होला कि है। आनन्दसँग आइयो बसमा भएको भए। 17 मिनट हिँड, बस चढ, फेरि बाटो हेर, कुन बाटो लेन देखाउन्न के अरे, त्यो टिक टिक देखाउँछ त्यो, खोज्दै हिँड, फेरि बस कुर, बस हेर कुन बस हो, फेरि चढेर फेरि यहाँ घर आएर नझार्दो रहेछ, उता झार्दो रहेछ, फेरि यहाँसम्म हिँड्दै आउनु। ओहो हो, त्यही देखेर पनि होला कि बाबाले भन्दा दुःख हुन्छ भनेर। एक दिन चाहिँ त्यो उसमा पनि चढ्नु पऱ्यो कि, तपाईँलाई त त्यसमा चढाउनु पऱ्यो कि मामाले भन्नुभएको होला। त्यो वाला गाडी के, त्यो टेस्ला, हाम्रो मामाले आमालाई चढायो त्यसमा भन्नुभयो। त्यो के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो अब आफ्नो लोकेसन आफू त्यो चलाउ ड्राइभरै नहुँदो रहेछ, आफै यसो यसरी त्यो गन्तव्यमा पुऱ्याउँदो रहेछ। त्यो कहाँबाट कताबाट चढ्दो रहेछ हेरौँला।
त्यो पनि त्यसरी बुक गर्दो रहेछ नि त। डर चलाउन त है, मान्छे छैन है।
सबै टेक्नोलोजीको भरमा। अनि तपाईँहरूले चाहिँ जब गरे पनि भिडियो नछोड्नु है भन्नुभएको छ है, म छोड्दिनँ होला है। तपाईँहरूको यस्तो माया पाएँ मैले।
त्यो जाने आउने गर्ने त्यहाँ खिच्न पाउँछ भने भित्र सोध्ने है, अलिअलि गर्ने।
मैले कमेन्टहरू हेरेँ, पहिल्यै त नसोधौँ, ओहो यो त काम नगर्ने भिडियो मात्रै बनाउनु रहेछ क्या हो।
होइन।
जे होस् दिनमा 8 घन्टा चाहिँ काम गर्नु पर्दो रहेछ। अब गाइस त्यही हो, म भिडियो नबनाउने भनेर बनाउँछु, जे होस् के हुन्छ के अरे लेन्थ मात्र छोटो हुनसक्छ भिडियोको होइन त। घर आमाहरूले खिच्नु भयो भने चाहिँ लामै हुन्छ के अरे है। त्यही नै हो गाइस, हेर अब जिन्दगीको मोडमा के के हुन्छ। म एकदम खुसी छु, जे होस् एभ्री मुमेन्ट मैले एभ्री स्टेप जुन पनि चालिरहेको छु त्यो सबै तपाईँहरूको माझ सेयर गर्न पाउँदा। त्यो दाइले मेरो अनुहार हेरेर इङ्ग्लिस बोल्न खासै टुटाफुटा बोल्छ कि जस्तो लाग्यो क्या हो। इन्टरभ्यू चाहिँ त्यहाँ सबै इङ्ग्लिसमा हुन्छ, तर त्यहाँ अब त्यो उनीहरूले पनि टुटाफुटै बोल्छ, त्यस्तो चिन्ता लिनुपर्ने कुरा छैन, बुझ्छ तिनीहरूले।
तिनीहरूले त इन्डियन हो कि बङ्गलादेशी भनेको होइन?
मैले त्यस्तो केही नि, मैले त्यस्तो केही नि यस्तो बोल्छु म त्यस्तो बुझ्दैन केही नि भनेन कि। दाइले आफूले पिर गर्नु पर्दैन, उनीहरूले पनि त्यसरी नै बोल्छ, बुझ्छ तिनीहरूले। उनीहरूसँग त्यस्तो टाइम हुन्न खासै, त्यस्तो सोध्दैन। तिम्रो डकुमेन्ट हेर्छ, अब तिमी लिगल प्रोसेसमा हो भने चाहिँ हुन्छ, डङ्की रुटबाट आएको भने चाहिँ अब गाह्रै हुन्छ, तिमी होइन त्यस्तो अनि सिधा सिधा भन अहिलेसम्म काम गरेँ होइन। अनि त्यसपछि
ढाड्नुहुन्न, सिधै भन्ने क्या, फर्स्ट टाइम हो भनेर।
अनि त्यसपछि यस्तो यस्तो हो, म यसरी आएको हो।
मलाई बर्गर बनाएर ल्याइदिनु त्यहाँदेखि दिनदिनै। मलाई दिनदिनै एक दिनमा एउटा बर्गर चाहियो त्यहाँदेखि।
दिँदैन अरे। बर्गर खाएर बर्गर त्यहाँ के के थियो के भन्ने हो तँलाई है।
चुप। हामीलाई नि खाना दिन्छ कि दिन्न होला?
दिँदैन अरे।
दिन्छ होला है।
दिन्छ नि, दिन्छ। अनि त्यो
दाइ एउटा खाम।
एउटा खायो भने त ब्रेकमा टाइममा दिएला नि।
अब जति सक्छ चाँडो लाइसेन्स निकाल्नु पऱ्यो क्या, सर गाडीमा जाने सजिलो होला जस्तो लाग्यो है। उहाँ बस्छ र फेर र आधी त काम त त्यही थाकिन्छ। अब चाहिँ डेन्जर भोक लाग्यो, बिहानबाट उठेबाट केही खाएन है, कफी बाहेक। अब चाहिँ बनाउनु पर्छ तरकारी। अनि आज चाहिँ हामी के बनाउन जाँदैछौँ भन्दाखेरि चाहिँ अन्डा करी है। अन्डा फ्राई भइसक्यो, प्याज टमाटर कटिङ डन, अनि यो लसुन पिसिसक्यो। यता चाहिँ तेल तातो गरेर प्याज र लसुनको पेस्ट हालिसकेँ है। ल है गाइस रेडी, मारिदिएँ ग्यास।
बाबुले
वा ल हाम्रो अन्डा करी रेडी भयो है। हिजो आलु परोठाको आलु पनि बचेको थियो, अनि त्यहाँबाट त्यो पनि हालिदिएको। अनि अहिले फाइनल रिजल्ट हेर्दा त मिठै देखेछ के अरे, मैले त चाखेँ होइन, अहिले पछि खान्छु। ए ल मामा खाना आइज छिटो। ल खाएँ आमा। मिठो भयो त है। फिनिस, दामी भएछ। कस्तो लाग्यो काचुलाई?
दिन्छ।
ल गाइज मजा आयो। मासु जतिको चाहिँ मजा चाहिँ आएन, तर मजा चाहिँ आयो। अब आराम गर्नुपर्छ। अब कहिलेसम्म आराम गर्नु पाउने त? दाइले 99% आराम गर्नु के अरे 99% हुन्छ भन्नुभयो। अब सक्दो टाइम सुतेर उठेर डुलेर स्पेन्ड गर्नुपर्छ। ल है उठ्यो, यस्तै छ। कस्तो चल्दैछ गेमरको जिन्दगी?
खतरा। हेर्नु मैले यसलाई उडाइदिन्छु, हेर्नु म यसलाई उडाइदिन्छु।
उडिस ऊ तै उडिस, टाउकै छुट्यो।
ए उडाइदिएँ मैले त्यसलाई। म त उड्यो, म तर मैले त्यो भयो भने त्यसलाई नि उडाइदिएँ नि त। ए हेर्नु म तिनजनालाई उडाइदिन्छु।
दुइटै उड्यो।
ए
सुतेर बसेको त बाहिर त ओहो के हो यहाँ बास्केटबल खेल्ने। ओहो बास्केटबल नखेल्ने कति भयो है? बास्केटबल त भुसुक्कै बिर्स्यो नि हामीले।
लाइन ल्याएर के गर्ने होला सायद है।
कति धेरै मान्छे हो
लाइन ल्याएर गर्ने के गर्ने होला, हामी हेर्न जानु पाइन्छ।
नजानी।
त्यस्तै होला कि बाबु है, हाम्रो त्यो माथि नदीपुरमा लाग्ने जस्तै।
हल्ला नि नगर्ने फेरि यिनीहरू त किन हो? हल्ला हुनु पर्थ्यो, हल्ला भए थाहा पाइन्थ्यो। गाडी गाडी त गाडीको सो हो कि क्या आज?
होइन होइन, जुत्ता सुत्ता बेच्ने कम्पिटिसन हो कि क्या हो? उता टेबल कुर्सी राखेर बस्यो बस्ने नि। उता टेबल कुर्सी लाएर नि बस्यो। ए, खै के हो के हो, अरूको देशको कुरा हामी नजानौँ। हो, एउटा थम्बनेल खिच्नु थियो, आउनु त साँच्चै।
हामी नजाने।
हट, नजाने।
किन?
बिक्का त्यो दिमागको तनाव मात्र, आफूलाई केही थाहै छैन यो हो त्यो हो भनेर।
घरको नजिकै हुँदैन, नजाने।
के हो के हो के हो?
मलाई हाकिमदेखि खाँदै खाएन।
तपाईँले खा भन्नुभयो?
अस्ति त केक पनि थियो नि त, हामी बजारमा खाएको हात्ती खाइसकेको छ दुईजनाले।
हामीले पनि खाएको गाडीमा। हामीले भन्नु न हामीले।
हामीले गाडीमा खाएको नि त है। गरम।
के?
गरम।
के?
गरम।
के गरौँ?
भन्नु।
के?
भन्नु अब छिटो भनिहाल्नु के हो, छिटो छिटो छिटो।
आइसक्रिम दुईचोटि खायो, तेरो मुखमा हालिहाल।
यता ल्या।
चाटेको।
यसरी खान्छ, त्यही भएर ल्याउन मन लाउन्न अनि।
हुन्छ नि, आमाले मेरो दुःख खान्छ के अरे, हजुरले खानुहुन्न।
आज मेरो रिस खाएको।
आमाले त खानुहुन्छ के अरे, हजुरले त खानुहुन्न।
हेर, धम्की दिए यसरी नहेर, अहिले आशा निहालिदिन्छु मैले। राम्रोसँग नाच त ल सुरुबाट। 1 2 3 रोक गो। गीत पनि खान त मुखले।
गीत आउँदैन।
नाच्नु मात्रै हो।
बह बह।
आमा बिचमा भह। छेउछेउमा नि ठाउँ छ,
अँ।
खुट्टा नि आमा,
माथि नि हल्का ठाउँ छ लेख्ने ठाउँ, त्यो
अँ।
खुट्टा नआएको है।
टाइटल लेख्ने ठाउँ।
अँ।
अनि यता छेउमा तैँले आइसक्रिम खाएको अट्छ।
अँ।
थम्बनेल के बिहान खिच्दै पाएन नि त।
छिटो, मेरो आइसक्रिम पिग्लिन्छ।
भयो।
भयो।
हे भनेर झारा टारेर नहुँदो रहेछ कि अहिलेको जमानामा सबै प्रपर गर्नु पर्दो रहेछ कि मन लाएर।
गरिहाल्नु पर्छ। प्लेन आइसक्रिम खानु आइज।
ल अहिले चाहिँ हामी सुन्तला खान लगाएको।
लेसी।
खान मन लागेन भने चाहिँ खाने होइन के आमा, डाइटमा ह। हेर्छस्
म खाइनँ अहिले।
है गाइस, यी विदेशको सुन्तला भित्रबाट खाँदाखेरि चाहिँ मिठो रहेछ है।
म के भन्छ?
यो बाहिरको बोक्रो चाहिँ यो सुन्तलै होइन जस्तो क्या है, त्यो जिमुरे हो कि के भन्छ त,
के अरे?
त्यो जिमुरे हो कि के हो होला क्या, त्यो सार सार हुन्छ एकैचोटि। त्यो हाम्रो नेपालको सुन्तलाको बोक्रो त यसरी गर्ने बित्तिकै सबै सर निस्किन्छ नि त, यो त टुक्रा टुक्रा गर्दै निकाल्नु पर्ने।
म के डेक्स्टर मोर्गन हो नि त?
के के खान सकेको भनेको
पहिला त्यो खाना, त्यो खाना पहिला।
बे हार्बर बुचर हो। म के बे हार्बर बुचर हो नि त?
दाइ? दाइ त एसियामार हो कि के हो, के भन्छ त्यसलाई आमा?
ASMR।
अँ, हो त्यो गरेको नि तँलाई त मन पराउनु होला। छ त छ त छ। ब्युटिफुल के अरे टेस्टी सुन्तला मिठो हो नि तर है। तर यो सुन्तला खाने खासमा जाडोमा होइन त, खाँदा गऱ्यो भए सुई सुई हाल्यो क्या यहाँ दबाई सबै।
बेस्ट कोल्ड स्टोरमा राखेको होला।
के कोल्ड स्टोर भनेको? कोल्ड स्टोर भनेको त रोग होइन,
फ्रिज गरेर राख्ने।
रेफ्रिजिरेटर भन्छ त्यसलाई।
रेफ्रिजरेटर।
भन्दैन कोल्ड।
ए कोल्ड स्टोर, म त कोल्ड स्टोर जस्तो सुनेको। कोल्ड स्टोर भने त रोग होइन त। सबै कुरा एकैचोटि कसरी खान सकेको हो है? त्यस्तै हुन्छ सबै कुरा एकैचोटि खाइसी हाँडी घोप्टे भइसी। मे तेरा पेट हो रे। यसको यो सबै कुरा डिस्कस्टिङ हुने यो सबै यहाँ मिक्स भएर होला कि है एकैचोटि, हो नि त।
पाता हो नि।
अँ हो त्यस्तै। अब लङ टोइलेट पनि त्यो पहिला हामीले क्ल्यास अफ क्ल्यान भन्ने गेम खेल्थ्यौँ क्या आमा, त्यसमा यसरी पोइजन फाल्न मिल्थ्यो कि, त्यो पोइजन फाल्ने आफै हेल्थ घट्थ्यो कि।
ए अँ।
हो त्यस्तै हुन्छ त्यो यति रेन्जमा, त्यसको नि रेन्ज हुन्छ कि कति ठाउँ त्यसले ड्यामेज गर्ने भनेर, यो सबै ठाउँ ड्यामेज गर्छ कि टोइलेटतिरको। ए म पेट हो रे, जे पाइ त्यही नखा रे, मैले सबै धान्न सक्दिनँ रे।
मलाई गाह्रो भयो रे।
ओइ, म काट्छु अरे, म डेन्जर हिरो छु अरे।
होइन, अघि जे भन्थ्यो त्यो भन, छिटो भन।
अनि पात लिएर आउनु माटो लिएर आउनु पर्छ त्यो कुर्ता हेर्नु।
ओइ, म हाँडी गोप्टे हो अरे, मलाई खान मन पर्छ अरे।
यो नगर्नु छ फेरि मैले भेट्टाएँ तँलाई फेरि मार्छु।
म मादल हो रे, मलाई सबैले बजाउँछ रे।
चिप्स खाएको थियो।
अह, अस्ति मलाई चितोस दिएथिस्। अह।
सबैको लागि भनेर ल्याइदिएको नि त त्यो त।
चुप, बढी नबोल। ल है गाइज, अब हामी जाँदैछौँ है पार्कतिर। गोइङ। ल हेर्न सक्नुहुन्छ, आज चाहिँ हामी चाँडै निस्क्यौँ घरबाट है। अहिलेसम्मको चाँडो निस्केको आजै होला है। अरू बेला चाहिँ 9 बजीतिर निस्किन्थ्यौँ हामी, अहिले चाहिँ 8 बज्न 8 मिनट छ। ओहो हो हो, ऊ त अगाडि चाहिँ एक्सिडेन्ट भएछ है। यता चाहिँ फायर ट्रक आएछ। किन रहेछ फायर ट्रक आएको चाहिँ, गाडी चाहिँ केही भएन भनेको हो, उता बार्बिक्यू गरेर रहेछ पार्कमा, त्यही भएर रहेछ है। सम्झाउनु भयो होला दाईहरूले, के हो यस्तो, किन हो, जङ्गल सङ्गल जल्छ सम्झाएर अब जान लाउनु भयो। ए ढुन्दा धुवा आएको त, अनि त्यहीँसम्म बसाएको मासु है, कुखुरा मासु बनाएछ।
धुवा निकै मान्छेमा आएको नि त है।
यो रुख हेर्नु न आमा, वाउ ब्युटिफुल।
राम्रो है।
आज त पार्कभरि मान्छे रहेछ।
के त पार्कमा गएर आएको
आज ट्युसडे छुट्टी त नहुनु पर्ने है। आमा र म त्यही सोच्दै आएको, किन आयो यति धेरै मान्छे।
है?
अब यहीँ बस्ने एकछिन है। अब त्यहाँ बाजुले घाँस काट्दै हुनुहुन्छ, घाँस काटेको हेर्दै बस्ने। त्यो मुखमा के लगाएको चुच्चो चराको जस्तो छ त, मास्कवाला चराको ठुट जस्तो देखेछ के अरे, मास्क हो मास्क,
के त्यो
गोकाट जस्तो देखिने कि है।
उडेर आउँछ अन्त।
है गाइस, घर आइयो है हामी।
डेन्जर डेन्जर गरे
न तेरो सुनको बल राख, केटीहरूले लिएर भागेको तेरो बल।
स्कुटरले ठोकिदिनु जस्तो हुन्छ चलाएर गएर।
के भयो नि गाइस आज पार्कमा, तपाईँलाई भन्छु
आइसक्रिम आएर झुन्डिने एउटा केटालाई गिजाएको थियो, त्यो केटा दौडिरह अनि गएर पछि पछि गएर के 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 भने त्यसले वास्ता नगरेर भागेको त फर्केर।
के भएको हो भन्दाखेरि चाहिँ त्यहाँ हामी बसेको ठाउँबाट त्यसपछि फुटबल खेल्न गयो है। अनि त्यसपछि यत्रो फोन अडाएर बोल्नु पऱ्यो भनेको। अनि त्यहाँ चाहिँ काचुरमा यत्तिकै पास पास जस्तै खेलेर बसिरहेको थियौँ।
पास पास होइन, गोलकिपर मैले डेन्जर सेभ हानिदिएको नि आज। हानेको मैले है।
अनि अनि तिनीहरू त्यो साइडमै थियो क्या हाम्रो है। हो त्यो साइडमा बसिरहेको थियो, यत्रो झुप्पो, केटीहरूको झुप्पो खेलिरहेको थिएँ। मैले त अब यसरी बाटो काट्न आएँ, मेरो हातमा छ नि त बल, बाटो काट्न आएर अन्त अलग्गै फालिदिएको थियो यसलाई त, चोर जसरी च्याप्प बल समातेर पुचुत्त भाग्छ त, जिस्कायो यसरी, जिस्काउने खोजेको तिनीहरूले।
अँ के पुतुत्तै भएछ नि।
केटा भए त अब उयो लड्ने आएछ भन्ने नि हुन्थ्यो फेरि है, केटीहरू है के भन्ने पुरा गयो।
अँ के
अनि मागेर लिएर आयो। यस्तोहरूले नि के मुड खराब गराउने भनेर। अनि यहाँको बच्चाहरू त्यस्तै क्या है, त्यो अलि म्यानरलेस के,
केही भयो भने फेरि, केही भयो भने फेरि,
अँ म्यानरलेस
डेन्जर।
छोयो भने पनि मम्मी।
अब ल पढ्नु पर्ला के है, कसलाई के गर्ने पर्ला।
एकदम म्यानरलेस बच्चाहरू।
अब त्यो झ्याम्मै हात हालौँ भने पनि है, हान्न त हातै लाग्यो नि, फेरि केटी मान्छे है, फेरि हो के हो के हो भनेर
अर्कोले आइसक्रिम बोकेर ल्यायो झुन्डेर मागेर पछि त केटाहरू आएर गाली गरेन त, अन्त भयो त्यो पार्कबाट।
पछि तिनीहरूलाई पार्कबाट धपाइदियो। अनि त्यहाँ आएर ए झ्याउ लाग्यो त्यहाँ खेल्न नि, अनि आइदिएको।
मुड खराब गरेको त्यो केटीहरूले हो कि नत्र त अहिलेसम्म खेलिरहेको थियो त हामी।
हामी 10 बजीसम्म खेल्थ्यो है।
हो के?
दुईजना भागेको पास पास खेल्दै, अनि त्यसपछि हामीलाई बल नदिने भनेर जाँदै नगइदिएको त, पछि टुई टुई फर्किँदै आयो।
ए डेन्जर भाग्थ्यो।
तैँले पुतुत्तै भएर गएर यसरी च्यापो कसरी ल्याउनुपर्छ आफ्नो बल त।
ए आँखै नदेखेको के, यता उता यता उता
मान्छे यता त्यो त वा उता पुगेको भाग्दा भाग्दा।
बल हेर्नु गएको बुझ्यो? मैले जा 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 कसरी ल्याऊ भन्थ्यो, बुझ्यो?
मैले के भन्छ यताबाट हिँड्दै आएर म यता सिधै भागेँ, यताबाट च्याप्पै भएन।
यसो अर्काको लिनुहुन्न, आफ्नो लाग्यो भने त गएर खोसेर ल्याउने हो, जस्तालाई तस्तै गरिदिनुपर्छ।
आफ्नो सामान लगायो भने पिट्न पनि पाउँछ होला कि है।
अँ आफ्नो लागि किन नपाउनु त?
My property भनेर ज्याम्मै यस्तोमा हानिदिन्छु त होइन त।
अँ
होइन त, म केटा मान्छे हो, मलाई हानिदिन्थ्यो क्या साँच्चै हो। केटी मान्छे है फेरि है, भर्खरै भर्खरै यहाँको त मेन केटीहरू, केटाहरू खासै त्यस्तो आफ्नै तालमा हिँड्ने, त्यो बिग्रिने आफ्नै तालमा बिग्रिने रहेछ।
केटाहरू त्यस्तो हुन्न, केटीहरू यहाँको त खत्तम हो। अँ अँ
केटी है च्या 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 त्यो स्पिड भिला अनि त्यो उसहरूतिर हुन्छ नि कुनै कुनै त्यस्तो।
पहिला त टिकटकमा आइरहेको थियो त्यहाँ के हो नि त्यो बार बार चढेको माथि माथि।
कोचाकोच थियो कि नजाम नजाम जस्तो भयो थियो, यसले जाम कि जाम भनेर। अनि मलाई पहिल्यै जान मनै लाग्थेन कि मलाई त। ठिकै छ, आफ्नो देश होइन अरूको देश हो।
भेटिन्छ अनेक थरीको मान्छे, अनेक थरी मान्छे भेटिन्छ यहाँ। थाकेछ मेरो यो त।
केटा भएको भए त मैले च्याप्प समातेर है, ए सब पुलिस आउँदैन समात्नुहोस् बरु नेपाल जाने त म नि।
आफूले
ओहो नेपाल नै जानु पाइयो त्यस्तो सोच्थेँ मेरो। फेरि केटीलाई कहाँ हान्नु चाहिँ नि, छुनै हुन्न केटीलाई त। अनि रिस्पेक्ट गर्नुपर्छ जति उस भयो नि। सेम गाई जत्रै थियो क्या है त्यो त्यस्तो भुस्तिग्रीहरू नि।
त्यत्रै हो।
कोही मोटो कोही पातलो।
केटा भएको त बजाइदिइसक्थेँ क्या, नके नके है। दह्रो थर्काम भने नि मुखमा गाली नआएर तनाव है। फेरि आमा पनि त्यही थियो। ओहो काँचो त जङ्गेर ओहो पुतुतु भागेको थियो, रिसमा भागेको थियो मान्छे यहाँ छ वा उता पुगेर त्यो मुख बोल्न नि मन लागेन कि तिनीहरूसँग त। ए सकिन्न त्यस्तोहरूसँग बोलेर।
त्यस्तोहरूसँग के बोल्नु,
ओहो गाली गरौँ भने नि फ्याट्ट मुखमा गाली आए पो है, गाली पनि आएन फेरि।
मलाई त बेलुका लगाइरहेको थियो।
केटा भएको त बजाइन्थेँ मैले, त्यसको साथी आओस् जो आओस् सेकिदिने हो।
केटीहरूले सेकाउनु मिलेन।
त्यो सेकाउन पाए पनि आफ्नो मनले दिन्न क्या।
म त अनि किन फुत्की खायो भने।
अन्त नि यसो यत्तिकै अलग्गरी आयो जस्तो लाग्थ्यो मलाई नि है। झापा बलेर पुत्तु त भएको छ चोर जसरी, अनि तिनीहरू भाग्ने यता छेउमा बस्ने र हाँस्ने। ए त्यहाँ केटा हाँसेको भए केटा थिँदै थिएन क्या त्यहाँ, सिधा गएर तल ठोकिदिनु हुन्थ्यो।
केटाहरू त्यस्तो हुन्न।
के सोध्दो रहेछ कि नि है। आजै हो मैले रिस्क कन्ट्रोल गरेको, नत्र म यस्तो कन्ट्रोल हुन्थेन, फुस्किन्थ्यो मेरो त। तर त्यसरी ओइ बल्ल्या भनेर पनि भागेन, चोर जसरी भागेको तिनीहरू। मैले आइ के गरेँ हो जस्तो लाग्यो। पछि यता साइडबाट हाँसेपछि बल्ल बुझेर बल्ल रिस उठेको मलाई। त्यो नि केटीहरू आयो भने चाहिँ तपाईँ जाने मार हामीलाई कुटियासरी कुट्ने। ए पुलिस समाज के पुलिसमा त्यो वा नेपाल जस्तो टर्चर हुन्छ त होइन, च्याप्प समात्छ ए जे होला होला।
त्यो त बच्चाहरू हो त फेरि।
बच्चा पनि छ त, बच्चा पनि बच्चा जस्तो व्यवहार हुनु पऱ्यो नि त। ए केटा आयो जा जत्रा आयो नि आओस् केटा त। त्यो भएर अब यसो टाइम भएको बेलामा च्याट जिपिटीसँग अब यस्तो के गर्न मिल्छ के गर्न मिल्दैन सोध्नु पऱ्यो। अनि आफूलाई थाहा भएपछि त आफूले गर्नुपर्ने कुरा त गरिदिइहाल्ने नि त। पछि अनि पछि आफूलाई पनि समस्या नभने डरिहाल्यो कि।
अरू केटाहरू छैन, अरू मान्छेहरू छैन, पहिला तिनीहरू त्यस्तै गरिरहेको थियो कि।
हो मैले याद, मैले त हेर्दै हेर्दै यादै गरेको छैन मैले।
हामीले वास्तै गरेन, किनकि हामी त तिनीहरूको टिम होला खेल्यो होला जस्तो लाग्थ्यो नि त। पछि हामीले कसरी हाम्रो बल टिपेर गएपछि अनि बल्ल याद भयो नि त। पछि त भागिरहेको केटाहरूलाई नि फेरि दुईजना मिलेर गएर जिस्कायो केटालाई, एउटा केटालाई। त्यो हेर्दै हेरेन, सँगसँगै यसो गएर के के भन्छ खोइ।
त्यही नै हो, आफ्नो देश होइन है। त्यही भएर मान्छेले भन्छ नि विदेश आएपछि आफ्नो देशको थाहा हुन्छ भन्छ नि, त्यही हो क्या। यहाँ त त्यसै त नबस्ने क्या, यहाँ पछि नबस्ने भनेर आएको, यसरी बस्छु म। यसरी त म त जेलतिर हुन्छु। सिटिजन भिटिजन जे पाए पनि गइन्छ नेपालतिर, बरु घुम्न आइएला होइन। यहाँ बसेँ नि मैले खासै उस देखेन, उज्जवल देखेन। कमाइएला नकमाउने होइन पैसा, अब यस्तै हो भने त्यो झगडा सगडा गर्दा गर्दा कोर्टमा त्यो जजलाई तिर्दै ठिकको हुन्छ होला क्या। के भयो ल, जे हो त्यही हो त। सबै नि फेरि त्यस्तै हुन्न कि है, बिचरा यी फेरि यस्तोहरूले गरेर हो कि सबैको फेरि उस बस्ने। त्यहाँ अब तिनीहरूले के गर्यो, त्यहाँ गेम खेल्यो होला डेयर सेयर के के, त्यसपछि अनि गरेको कि मान्छे नगनेको। त्यही भएर नि झ्याउ लाएर अनि आइदिएको। यिनीहरूलाई नि अब स्कुलमा टेन्सन हुन्छ होला, हान्दै भनेर पठाउने यिनीहरूलाई त। ए आफ्नो गल्ती छैन भने त किन उसो गर्ने हेर, आफ्नो कि अरूको, जामजुम हानिदिने। खप्ने टाइमसम्म खप्ने हो, लिमिट क्रस भएपछि यही हो क्या सल्युसन। एकचोटि बिहोस नपारी हुन्न। छोडिदिउँ अब, जे भयो भयो, जे हुन्छ राम्रोको लागि हुन्छ, आमाले भन्नुभयो यसरी है। ल अब चाहिँ हामी सबै कुरालाई साइडमा राखेर अब चाहिँ हामी बनाउन जाँदैछौँ पोर्कको खुट्टी। ए पोर्क यता छ के अरे, पोर्कको खुट्टी अस्ति ग्रोसरी जाने बेला लिएर आएको। यो चाहिँ अब कसरी बनाउँदो रहेछ भनेर आमाले मलाई भनिसक्नु भयो। र भुटेर अनि त्यसपछि यो सबै हालेर ग्रेभी बनाएर त्यसपछि हामी सिटी लाएर खान्छौँ। यो चाहिँ आजको लागि होइन, यो चाहिँ भोलिको लागि। भोलि बिहान उठेर काम गर्नु नपरोस् भन्ने हाम्रो कुरो। त्यही भएर हो। ल है, ल बन्दैछ, हेरौँ अब कस्तो हुन्छ। अहिले तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ। मटन खुट्टी त खाइरहेको के अरे मैले, पोर्क खुट्टी चाहिँ खाएको छैन, कस्तो हुन्छ let's see. आज होइन, भोलिको भिडियोमा थाहा पाउनुहुन्छ तपाईँहरूले। अब मासु हालौँ है।
मसला अलि धेरै हाल्ने। मसला, खुर्सानी। भयो, भयो। खुर्सानी,
जसले पिरो खान्न उसलाई पनि पिरो खाने बनाउने हो कि, हामी नपिरो खाने हुने होइन।
ल।
नुन चाहिँ धेरै हाल्नुहुन्न, चर्को भयो भने केही गर्न पनि मिल्दैन, बरु थोरै हाल्ने, अनि लाएन भने फेरि थप्न मिल्छ। त्यो दुईवटा गेमरलाई सिकाउनु पर्ने हो कि अरे भात पकाउन है।
भइहाल्छ।
त्यो त हामीलाई ठिकै छ। अब म जबमा गएपछि कसले पकाउने? है, हुँदैछ, हुँदैछ। कसले भन्यो मेरो भुँडी लाख भनेर?
छैन।
तर यो आफै फुल्लेको हो कि यसरी। भनेर नर्मली चाहिँ यस्तो हुन्छ नि त, यसरी भत्त छोडिदियो, यसरी त गोबर छ नि। यसरी। पानी हालिदियो। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ ढक्कन लाएर एक सिटी लाउनु दिन्छौँ।
त्यसपछि फेरि पकाउने कुतु कुतु गरेर।
त्यसपछि पकाउने, टेस्ट गर्ने, के पुगेको छैन, टपअप गर्ने। ल, तलको चाइनिज बज्यैहरू सुतेर नि सपना देख्ने बेला भइसक्यो होला। हामी यहाँ माथि बसेर सिटी मार्दैछौँ। बास्ना त मिठै आयो हौ।
अब यो सिटी सारेर अनि अलिक सुकाउने कि।
ठिकै दिएछ, झोल त बाक्लो पो देखेको त आमा। ल है, ल पाक्न लाग्यो है गाइज। ओहो। भोलि कहिले होला जस्तो पो भयो त यो हेरेर त।
खुलाउँछु दाल पकाएको गर्दा।
ओहो, दामी भएछ त आमा।
दामी आमा। अझ यो पिरो भयो, पिरो पिरो भयो तर।
अझै पिरो हुनुपर्ने हो कि?
अझ पिरो नगर्ने नि त्यो।
ल, पाक्यो होइन त?
है।
अब यसलाई भोलि खाइन्छ मजाले। ल है, आमाले त मलाई सिक्रेटमा यी रामेन र प्राउन बनाइदिनु भएको छ। Thank you. भयो, ठिकै। खाना नहुने कुरा हो कि त्यो है? के हार्नु, यही खाना पनि लाउँछु। हेत्तेरिका, नमिल्दो रहेछ खाना। ल, यहाँ बसेर खानु पर्यो। यस्तो खुसी लाउँछ नि यो खाना है। ल, त्यही नै हो गाइस, सबै काम सकेर म चाहिँ सुत्न आइसकेँ है। भर्खर एडिट गरेर पनि भ्याएँ। अहिले चाहिँ 3 बजिरहेको छ। अब हेरौँ भोलि बिहान कति बजी उठिन्छ। त्यही नै हो आजको दिन समरीमा भन्नुपर्दा चाहिँ त्यो बिहान गयो जबको लागि। अब हेरौँ कस्तो हुन्छ है। अहिलेसम्म गरेको छैन काम चाहिँ, गर्न मन नि छैन छन चाहिँ। तर लाइफमा एक टाइम गर्नुपर्दो रहेछ है। त्यो सबै प्रोसेसहरू, त्यो बिजनेस कसरी रन हुन्छ, के हुन्छ, त्यस्तो सबै नलेज गेन, एक्सपिरियन्स गेन गर्नको लागि गर्नुपर्छ है। त्यही भएर चाहिँ अहिले चाहिँ के हुन्छ, पहिला इन्टरभ्यूमा पास हौँ है। अनि त्यही नै हो, घर त्यही बस्यो, खानासाना पकायो। खाना पकाउनु मलाई फेरि एकदम मजा लाग्छ कि किन किन आमाले सानैबाट सिकाएर पकाउनु लाउनु भएर हो कि किन हो, त्यो किचनको काम, घरको काम गर्नु चाहिँ एकदम मजा लाग्छ कि मलाई। त्यही भएर चाहिँ भोलि पर्सि बिहा गरेर पनि म त घरै बस्छु होला। म वाइफको रोल लिन चाहन्छु अनि हस्बेन्ड चाहिँ वाइफलाई बनाउन चाहन्छु। र त्यही नै हो। अनि त्यो सबै कुरा ठिक भइरहेको थियो। त्यही उता पार्क गएर एकछिन मुड खराब भयो है। अघि तपाईँहरूलाई राम्रोसँग बुझाउन नि नबुझाएको छु भने तपाईँहरूले धेरै नै नबुझ्नु भयो होला है। यस्तो थियो कि ग्राउन्डको साइडमा म र आमा, के अरे, म, काचु, आमा हामी यति बसिरहेको थियो। अनि काचु र म पास पास खेलिरहेको थियो। आमाहरू यता साइडमा थियो, ठ्याक्कै यतापट्टि थियो। अनि उतापट्टि चाहिँ त्यो केटीहरूको ग्रुप थियो कि, त्यस्तै केटीहरूको ग्रुप थियो। अनि म काचु र म खेलिरहेको थियो, बिचमा आएर बल लिएर पुरै भाग्दियो। त्यो तिनीहरू टु टेनतिर के के गेम खेलेको थियो होला ग्रुपमा। अनि बल च्याप्प लियो, हिँड्यो। म त दिमागले प्रोसेसै गरेन, के गरेको यिनीहरूले भन्छु म। पछि यताबाट खितित हाँस्यो भन्छु, ओहो बुझ्यो, यिनीहरूले हामीलाई मान्छे नगनेको। त्यो पुरै यता ग्रुप हाँस्ने, उता चाहिँ रमाउँदै बल लिएर जाने। ओहो, बिचमा पर्दा कस्तो रिस उठ्यो होला मलाई, छोरी मान्छे भएर मात्रै हो है। प्याच्च पच्काइदिइहालौँ भनेपछि फेरि आफूलाई गाह्रो पर्ने हो कि, आफूलाई गाह्रो पर्ने काम गर्नुहुन्न फेरि है। आफूले गरेर फेरि मेन कुरा फ्यामिलीलाई ज्याउ हुन्छ नि त। त्यही भएर चाहिँ यसो गर्नु पऱ्यो। त्यही नै हो, हेरौँ अब आफूले गलत काम नगर्ने हो। आफूलाई त्यही पनि च्यापिराख्यो भने आफूले पनि च्यापिदिने हो कि। मैले पनि तपाईँहरूलाई त्यही भन्छु है। त्यो जति आफू झन् त्यो विक भएर बस्यो त्यति उसको हुन खोज्छ कि। त्यही भएर चाहिँ जस्तोलाई त्यस्तै गरिदिइहाल्नुपर्छ। त्यो दयालु मायालु भएर केही हुन्न जिन्दगीमा। त्यही नै हो, आफू करेक्ट हुनु पऱ्यो, आफूले नराम्रो काम नगरेको हुनु पऱ्यो, आफ्नो गल्ती हुनु भएन है। त्यही नै हो, त्यही नै हो। ल त्यही नै हो गाइज, अब आजको लागि चाहिँ यति नै गरौँ होला। See you guys in the next video. यो कुरा सोच्दा झन् खराब है। त्यही नै हो, आजको लागि यति नै भन्दै see you guys in the next video. Till then stay safe, stay healthy and stay happy. Peace out.